नमस्कार सबैजनालाई। सोलुखुम्बुको सल्लेरी हुँदै माने भन्ज्याङ मिलनचोक रमाइलो डाँडामा आइपुगे। प्रसिद्ध ठाउँ हो। नुम्बुर हिमाल हेरेर धेरै धेरै धन्यवाद। नमस्कार सबैजनालाई। आजको यात्रा उदयपुर जिल्लाको घुर्मी बजारबाट सुरु भएर सोलुखुम्बुको सल्लेरी हुँदै फाप्लु गएर टुङ्गिनेछ। र यात्राको क्रममा चाहिँ हामी चाहिँ अहिले घुर्मी बजारमा छौँ। घुर्मी बजारबाट केही मिनटको यात्रा गरिसकेपछि हामी सुनकोशी नदी आइपुग्यौँ। सुनकोशी नदीको वारिपट्टि उदयपुर जिल्ला रहेको छ भने पारिपट्टि ओखलढुङ्गा जिल्ला रहेको छ।
Magnolia Town was humming, smoke lay on the ground. Yeah, Magnolia Town was humming, smoke lay on the ground. In no face I
Udaipur जिल्लाको घुर्मी बजार, ओखलढुङ्गा जिल्लाको हर्कपुर, हिलेपानी हुँदै करिब करिब 40देखि 50 मिनटको यात्रा गरेपछि हामी ओखलढुङ्गा जिल्लामा पर्ने माने भन्ज्याङ गाउँपालिका आइपुग्यौँ। यो एउटा प्राकृतिक दृश्यले भरिपूर्ण एउटा सुन्दर गाउँ हो। माने भन्ज्याङ समुद्र सतहदेखि करिब 1066 मिटरमा अवस्थित रहेको छ।
I never thought I'd fly.
यात्राको क्रममा अगाडि बढ्दै जाँदाखेरि हामी अहिले ओखलढुङ्गा जिल्लामा पर्ने केतुके बजार आइपुग्यौँ, जुन माने भन्ज्याङ गाउँपालिकामा अवस्थित रहेको छ। अहिले तपाईले क्यामेरामा देखिरहनु भएको दृश्य ओखलढुङ्गामा पर्ने मिलनचोकको हो र यस ठाउँ चाहिँ यहाँ वरपरका स्थानीय बासिन्दाहरूमा किनमेल तथा बजार लगायत आवत जावत गर्नको लागि एक परिचित ठाउँ हो। डाँडाकाँडा, उकाली ओह्राली, भिरपाखा र सुन्दर बस्तीहरूलाई पछि पार्दै हामी अहिले रमाइलो डाँडामा आइपुग्यौँ। यस रमाइलो डाँडाको बायाँपट्टिको बाटो भएर तपाईँ यस ओखलढुङ्गामा पर्ने प्रसिद्ध सिद्धिचरण पार्क लगायत ओखली भएको ठाउँमा पुग्न सक्नुहुन्छ भने दायाँपट्टिको बाटो जानुभयो भने ओखलढुङ्गामा पर्ने रुम्जाटार एयरपोर्ट पुग्न सक्नुहुन्छ।
प्रकृतिसँग रमाउँदै अगाडि बढ्दै गर्दाखेरि कति छिटै हामी ओखलढुङ्गा जिल्लामा पर्ने पताले बजार आइपुगेको पत्तो नै पाएनौँ। यस पताले बजार सोलुखुम्बु जिल्लामा पर्ने प्रकृतिको अनुपम सौन्दर्य र शान्त वातावरणले भरिपूर्ण एक सुन्दर गाउँ हो। यस गाउँबाट देखिने हिमशृङ्खलाको मनोरम दृश्यले जो कोहीको मन जित्न सफल हुन्छ, जुन समुद्र सतहबाट करिब 2800 मिटरको उचाइमा पर्ने भएकोले गर्दा पनि होला सगरमाथा हेर्नको लागि एकमात्र उपयुक्त स्थान भन्दा फरक पर्दैन। अहिले हामी सोलु खोला भएको ठाउँमा आइपुग्यौँ। यो सोलु खोला पारिपट्टि देखिराख्नु भएको दृश्य साम्ले गाउँको हो, जुन सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजार आउनभन्दा अगाडिको अन्तिम गाउँको रूपमा पनि चिनिने गर्दछ। सल्लेरी बजार सोलुखुम्बु जिल्लाको सदरमुकाम तथा मुख्य सहरको रूपमा परिचित एक प्रसिद्ध ठाउँ हो। यस ठाउँ आइपुग्नको लागि तपाईहरू सडक र हवाई दुवै माध्यमबाट आउन सक्नुहुनेछ, जसमा सडक मार्ग त्यसमा पनि काठमाडौँबाट आउँदै हुनुहुन्छ भने करिब करिब 270 किलोमिटर र पूर्व इटहरीबाट आउँदै हुनुहुन्छ भने करिब 284 किलोमिटरको यात्रा गरिसके पछाडि मात्र यस सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीमा आइपुग्न सक्नुहुन्छ। सोलुखुम्बुको सदरमुकाम सल्लेरी बजारबाट करिब 10 मिनेटको पैदल यात्रा गरेपछि तपाईहरू यस क्यामेरामा कैद भइरहेको ठाउँ फाप्लु आउन सक्नुहुन्छ। यो एकदम रमणीय ठाउँ हो। यहाँबाट नुम्बुर हिमाल लगायत थुप्रै हिमशृङ्खलाको दृश्यहरू हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ।
अब म तपाईहरुलाई सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजार, जुन हाइवेबाट केही भित्रपट्टि रहेको बजारहरूको दृश्य अवलोकन गराइरहेको छु र कृपया यो दृश्यहरू हेरेर साथ दिनुहोला। उदयपुर जिल्लाको घुर्मी बजारदेखि ओखलढुङ्गा जिल्लाको खर्कपुर, रमाइलो डाँडा हुँदै सोलुखुम्बु जिल्लाको फाप्लु र सल्लेरीसम्म यात्रामा साथ दिनुहुने सहकर्मी मित्रहरू लगायत अहिलेसम्म भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्ण तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यस ब्लगबाट आजलाई तपाईहरूमाझ बिदाबादी हुन्छु। अब आगामी दिनमा र आउने ब्लगमा छुट्टै अनि थप नयाँ ठाउँको साथ आउने बाचा गर्दै तपाईहरूमाझ बिदा हुन्छु। धन्यवाद।